Otish.com. Learn anywhere, anytime.
Okay, ल साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ आजको कक्षामा। जोडिसकेका छौँ शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहनुभएका शिक्षक पदको स्थायी परीक्षाको तयारी गरेर बसिरहनुभएका साथीहरू, हुँदै गरेको विज्ञापनलाई तयारी गर्दै गर्नुभएका साथीहरूलाई हामी तयारी गराउँदैछौँ। तयारी गराउने उद्देश्यको साथमा जोडिएका छौँ। आज म शिक्षा ऐन 2028 को विषयमा प्रश्नहरू लिएर आउँछु भनेर हिजो यहाँहरूलाई भनेको थिएँ। त्यो अनुसार आज शिक्षा ऐन 2028 अनुसारका 28मा भएका व्यवस्थाहरू र सम्भावित प्रश्नहरू लिएर उपस्थित भएको छु। यहाँहरू सबैलाई हार्दिक स्वागत छ आजको कक्षामा। र स्क्रिनमा मैले सेयर पनि गरिसकेको छु। एकदमै महत्त्वपूर्ण शिक्षा ऐन 2028 जुन चाहिँ अहिलेसम्मको शिक्षा प्रणालीलाई व्यवस्थापन गर्नको लागि 28 सालमा बनेको ऐनले 9 पटकसम्म संशोधन हुँदै अहिलेसम्म काम गरिरहेकै छ होइन। त्यही व्यवस्थाबाट हाम्रो शिक्षा प्रणाली सञ्चालन भएको छ। यद्यपि त्यस पश्चातका अरू नियमावली र कार्यविधिहरू पनि छन् होला है। र शिक्षा ऐन 2028सँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू यहाँहरूको अगाडि आज हुनेछन्। पहिलो प्रश्न यहाँहरूले देखिसक्नु भएको छ स्क्रिनमा, आवाज पनि सुनिरहनु भएकै छ होइन। शिक्षा ऐन 28मा उल्लेख भए बमोजिम समावेशी शिक्षा भनी दिएको मध्ये कुन कुरा उल्लेख छैन? अपाङ्ग भएका बालबालिकालाई दिइने शिक्षा, नियमित शैक्षिक पद्धतिको अधीनमा दिइने शिक्षा, विभेदरहित वातावरणमा दिइने शिक्षा, छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा। अब यहाँ शिक्षा ऐन 2028 को 8औं संशोधनले समावेशी शिक्षा र विशेष शिक्षालाई चाहिँ के गरेको छ, परिभाषित गरेको छ है त। समावेशी शिक्षा र विशेष शिक्षालाई परिभाषित गरेको छ र त्यो परिभाषित मापदण्ड अनुसार यहाँ दिएको के छ, समावेशी शिक्षा भनी कुन कुरा उल्लेख छैन भनेको छ। यहाँ तिनवटा कुरा समावेशी शिक्षासँग मिल्दो छ भनाइ होइन, एउटा कुरो चाहिँ अलिकति अमिल्दो छ। त्यो अमिल्दो नमिल्दो कुरा के हो भन्ने कुरा हो। ल यहाँहरूले पढेर आउनु भएको छ, मैले हिजो तपाईँहरूलाई भनेको पनि हो शिक्षा ऐन 28बाट नै म प्रश्न गर्छु भनेर है। त्यो अनुसार यहाँहरूले एन्सर घ भनिरहनु भएको छ, डी भनिरहनु भएको छ साथीहरूले। यसको सही एन्सर अप्सन डी नै हो। अप्सन डीले के भन्छ, अप्सन एले के भन्छ, अपाङ्गता भएका बालबालिकालाई दिइने शिक्षा समावेशी हो, नियमित शैक्षिक पद्धतिको अधीनमा। समावेशी शिक्षालाई चाहिँ नियमित शैक्षिक पद्धतिको अधीनमै दिइन्छ भनेर भन्छ है। समावेशी भनेर छुट्टै राखेर होइन, छुट्टै किसिमले दिने होइन कि सबै खालका जो पढ्न अथवा चाहिँ सिक्न सक्छन् त्यस्ता बच्चाहरूलाई चाहिँ के गर्ने त, उनीहरूको चाहना, इच्छा र आवश्यकता अनुसारको चाहिँ शिक्षा दिने व्यवस्था समावेशी शिक्षा हो, जहाँ विभेद रहँदैन होइन, जहाँ एउटै शैक्षिक प्रणालीबाट सिकाइन्छ र अपाङ्गता, अशक्त अथवा कम सिकाइ कम भएका बालबालिकाहरूलाई पनि मिलाएर त्यहाँ सिकाइन्छ। भनेपछि यो एबिसीले चाहिँ भनेको कुरा मिल्यो। डीले के भने छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट भनेपछि अब यो छुट्टै समूहमा राख्ने र चाहिँ विशेष प्रकार र निश्चित माध्यम भनेको यो चाहिँ विशेष शिक्षा हो है। यो विशेष शिक्षालाई चाहिँ यसरी परिभाषित गरेको छ। यो विशेषको कुरालाई समावेशीमा राखेर हेरिएको हो। त्यो अप्सन डी चाहिँ होइन, यहाँहरूले सजिलैसँग चिन्न सक्नुभयो। र सबैले कमेन्ट गरौँ है। अब दोस्रो प्रश्न, ऐन 28ले अभिभावक शब्दलाई कसरी परिभाषित गरेको छ? अभिभावक भन्ने चाहिँ हामी सबैले चाहिँ बुझेकै विषय हो होइन। त्यो कुरालाई कसरी परिभाषित गरेको छ? ए विद्यार्थीको हेरचाह गर्ने व्यक्ति, बी विद्यालयको अभिलेखमा जनाइएको व्यक्ति, सी विद्यार्थीको पठन पाठनको जिम्मा लिने व्यक्ति, डी विद्यालयको व्यवस्थापनमा चासो दिने व्यक्ति। ल भन्नुहोस्, शिक्षा ऐन 28ले चाहिँ अभिभावक भन्ने शब्दलाई कसरी व्याख्या गरेको छ? ल सबैले कमेन्ट गरौँ साथीहरू, ल सबैले कमेन्ट गरौँ है। ल यहाँ चाहिँ तपाईँले के बुझ्नु पर्यो, अभिभावक भन्ने शब्दले सामान्यतया विद्यालयको अभिलेखमा जो व्यक्ति छ त्यो व्यक्तिलाई जनाउँछ है। अभिभावक भन्नाले सामान्यतया विद्यालयको अभिलेखमा जनाइएको व्यक्ति सम्झिनु पर्नेछ। तर अब यो अप्सन बी हो है। तरले के जान्नु होला भने तर दफा 12 को प्रयोजनको लागि भनेको छ कि त्यहाँ दफा 12 भनेको विद्यालय व्यवस्थापन समिति गठनार्थ अभिभावक भन्नाले बालबच्चाको बुवा आमा, बाजे वा बजै सम्झिनु पर्नेछ। दाई दिदी, अङ्कल अन्टी हैन, काका काकी यिनीहरूलाई चाहिँ जनाउँदैन दफा 12 को प्रयोजनको लागि। तर अभिभावक भन्ने शब्दले चाहिँ जो विद्यालयको अभिलेखमा छ, दाई हुन सक्छ, काका हुन सक्छ, काकी हुन सक्छ हैन, दिदी हुन सक्छ हैन, जोसुकै हुन नि सक्छ नि अभिलेखमा त अभिभावक भनेर। त्यस्तो व्यक्ति चाहिँ अभिभावक हो बच्चाको। तर दफा 12 को प्रयोजनको लागि यहाँले ख्याल गर्नु होला है। दफा 12 भनेको विद्यालय व्यवस्थापन समिति गठनको लागि अभिभावक भनेको अभिभावक मध्येबाट 2 जना महिला सहित 4 जना छानिन्छ नि। त्यो छानिनको लागि चाहिँ बच्चाको, पढ्ने बच्चाको कि बुवाआमा हुनु पर्यो कि हजुरबा हजुरआमा हुनु पर्यो, बाजे बजै भनेको। त्यस्तो यदि कुनै बच्चाको कोही छैन भनौँ न, बुवाआमा बाजे बजै नभएको बच्चाहरू हुन्छन् नि, त्यस्तो बच्चाहरूलाई चाहिँ, त्यस्तो बच्चाको हकमा चाहिँ जसले संरक्षण दिन्छ नि, जसले संरक्षण दिएको हुन्छ, जसको संरक्षणमा त्यो बच्चा बसेको छ, संरक्षणकत्व प्रदान गर्ने, संरक्षकत्व प्रदान गर्ने व्यक्ति चाहिँ अभिभावक हुन्छ है। ल बुझ्नुभयो साथीहरू, यो क्लियर बुझ्नुहोस् है। अब तेस्रो प्रश्नमा यहाँहरूले हेर्नुहोस्, 28मा उल्लेख भए अनुसार शिक्षा ऐन 2028मा उल्लेख भए बमोजिम जिल्ला शिक्षा समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? अध्यक्ष सहित 9 जना, जम्मा 11 जना, अध्यक्ष सहित 13 जना, अध्यक्ष सहित 10 जना। अब यहाँ चाहिँ तपाईँले जाना भन्नुपर्ने प्रश्न, यो सिम्पल हो, तर तपाईँलाई सबैको जानाले अरूको जानाले यसलाई कन्फ्युज पार्न भएन। जाना चिन्ने कुरा आफैमा गाह्रो क्वेसन होइन, तर अर्काको जानाले त्यो जुन भन्न पर्ने जानालाई बिर्साइदिन भएन होइन। तपाईँहरूले चाहिँ जान्नु भएको छ, 13 जना जान्नुभयो होला, 23 जना जान्नुभयो होला, 9 जना जान्नुभयो होला होइन, अनि गएर तपाईँको चाहिँ 11 जना भन्ने जान्नुभयो होला होइन। अब कति हो कति भन्ने कन्फ्युजन पर्न भएन। ल कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ। खोइ तपाईँलाई पढेर आउनु भनेको नि मैले त, पढेर आएको साथीहरूले त फटक्क चाहिँ लेख्नु पर्यो नि, यहाँ चाहिँ यो सर भन्नु पर्यो होइन। खै त तपाईँहरूको जाँगर अलि जाँगर देखाउनुहोस् है साथीहरू। हो, जिल्ला शिक्षा समितिमा यहाँ चाहिँ तपाईँहरूले मिलाउनु भएन कि, यो चाहिँ अलि मिलाउनु भएन। यहाँ चाहिँ पूर्णजीले मिलाउनु भयो है, पूर्णजीले अप्सन ए भन्नुभएको छ। यहाँ स्यामसुङ भन्ने साथी हुनुहुन्छ, नाम राख्नु भएकै छैन उहाँले होइन, बी भन्नुभएको छ होइन। ल बेल सरले ग भन्नुभएको छ, अध्यक्ष सहित 13 जना भन्नुभयो होइन। यसको सही एन्सर अप्सन ए है त, अध्यक्ष सहित 9 जना, अध्यक्ष सहित 9 जना जिल्ला शिक्षा समिति। एकचोटि हेर्न पर्छ कि जिल्ला शिक्षा समिति हेर्नुहोस् है, देखाउँ के गरौँ भन्नु त, जिल्ला शिक्षा समिति हेरौँ। त्यो हिजोका दुईटा समिति जस्तै क्लियर हौँ है हामी। हिजो दुईटा समितिमा हामी क्लियर भयौँ नि हो, राष्ट्रिय परीक्षा बोर्ड र जिल्ला के अरे राष्ट्रिय परीक्षा बोर्ड र राष्ट्रिय शिक्षा परिषद। राष्ट्रिय शिक्षा परिषदमा कति सदस्य हुने अरे साथीहरू भन्नु त, लेख्नु त, राष्ट्रिय शिक्षा परिषदमा कति सदस्य हुने? राष्ट्रिय शिक्षा परिषदमा कति सदस्य हुने हो? दुई तिनजनाले मात्रै लेख्नुभयो, ल हो लेख्नुभयो। राष्ट्रिय परीक्षा बोर्डमा, राष्ट्रिय परीक्षा बोर्डमा हो, राष्ट्रिय शिक्षा परिषदमा 23 होइन, राष्ट्रिय परीक्षा बोर्डमा कति हो? 13 जना होइन, 13 जना, गुड। अब जिल्ला शिक्षा समितिमा कति आइछ त ल भनौँ त, जिल्ला शिक्षा समितिमा कति आइछ? जिल्ला शिक्षा समितिमा राष्ट्रिय परीक्षा बोर्डमा 13 जना, खै लेख्नु भएन है। जिल्ला शिक्षा समितिमा विद्यालय व्यवस्थापन समितिमा पनि 9 नै हो। हो बेलबहादुर सर, विद्यालय व्यवस्थापन समितिमा पनि 9 हो, जिल्ला शिक्षा समितिमा पनि 9 हो है। विद्यालय व्यवस्थापन समितिमा पनि 9 जना हो, जिल्ला शिक्षा समितिमा पनि 9 जना हो। हो। जिल्ला शिक्षा समिति हेर्ने एकचोटि कि के हेर्ने ल भन्नु त तपाईँहरूले? जिल्ला शिक्षा समिति हेरौँ एकचोटि। ल, 9 जना सदस्य हुन्छन् जिल्ला शिक्षा समितिमा। र जिल्ला शिक्षा समितिमा जिल्ला समन्वय समितिको भनौँ न समन्वय प्रमुख हैन, जिल्ला समन्वय प्रमुख चाहिँ अध्यक्ष हुन्छ हैन। अनि शिक्षा विकास तथा समन्वय इकाइको इकाइ प्रमुख चाहिँ सदस्य सचिव हुन्छ साथीहरू। र 9 सदस्य हुन्छ जिल्ला शिक्षा समितिमा